नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको पहिलो ऐतिहासिक हुने अनुमान गरिएको नेपाल प्रिमियर लिग एनपिएल एकपछि अर्को विवादमा परेको छ। सुरुवातमा नै एनपिएलको स्वामित्वका विषयमा देखिएको विवाद अदालतबाट किनारा लागे पनि अहिले फेरि खेलको प्रत्यक्ष प्रसारणको विषयलाई लिएर विवाद देखिएको छ। एनपिएलको प्रत्यक्ष प्रसारणका लागि भारतीय च्यानल स्टार स्पोर्ट्सलाई ठूलो रकम तिरेर गरिएको सम्झौताको नेपालका संचार तथा विज्ञापन क्षेत्रका तीन संस्थाले साझा विज्ञप्ति जारी गर्दै विरोध जनाएका छन्। साथै उनीहरूले क्यानमाथि पारदर्शिताको विषयलाई लिएर नैतिक र कानूनी प्रश्न समेत उठाएका छन्। नेपाल विज्ञापन संघ, राष्ट्रिय विज्ञापन संघ नेपाल र मिडिया अलायन्सले विज्ञप्ति जारी गर्दै क्यानको यो कदम राष्ट्रिय हित विपरीत तथा अवैधानिक रहेको दावी गरेका छन्। एनपिएल आयोजना हुनु सुखद भएको र यसले देशको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने विज्ञप्तिमा बताइएको छ। तर यो प्रतियोगिताले नेपाल र नेपालीको हित एवं अधिकारको अवमूल्यन हुन नहुनेमा विज्ञप्तिमा जोड दिएको छ। नेपाल प्रिमियर लिगको आयोजनामा नेपाल क्रिकेट संघबाट केही अवैधानिक, गैरकानूनी र गैर व्यावसायिक तथा अनैतिक क्रियाकलापहरू जानाजान वा भूलवश हुन गएको विज्ञप्तिमा उल्लेख छ। बिना प्रतिस्पर्धा स्टार स्पोर्ट्स छनौट गरिनु गैर कानूनी भएको आरोप लगाइएको छ। विज्ञप्तिमा प्रतियोगिताका खेलहरूको उत्पादन, प्रत्यक्ष प्रसारण र बजार व्यवस्थापनको जिम्मा बिना प्रतिस्पर्धा एउटा विदेशी एजेन्सी 21st century मार्फत स्टार स्पोर्ट्सलाई प्रति खेलको 10 लाख भारूमा दिने सम्झौता गरिएको जानकारी नेपाल क्रिकेट संघको प्रेस कन्फरेन्स मार्फत जानकारी प्राप्त भएको उल्लेख छ। यस्तै नेपाल क्रिकेट संघ जस्तो सार्वजनिक संस्थाले नेपालको कानूनले अनिवार्य गरेको सार्वजनिक खरिद ऐन र खेलकुद ऐनको धारा 44 को बुँदा नम्बर 2 जसअनुसार कुनै पनि राष्ट्रिय वा अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्दा कुनै पनि अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गर्दा मन्त्री परिषदको स्वीकृति अनिवार्य छ लाई पूर्ण रूपमा बेवास्ता गरेको छ र यसबाट नेपाली उत्पादन, प्रसारण तथा बजार व्यवस्थापक संस्थाको राष्ट्रिय खेलकुद प्रतियोगिता उत्पादन, प्रत्यक्ष प्रसारण र बजार व्यवस्थापन गर्ने हक र अधिकारबाट वञ्चित समेत गरेको भनिएको छ। यस्तै नेपाली विज्ञापन एजेन्सी र नेपाली टेलिभिजन प्रसारकहरूले विश्वकप फुटबल जस्तो विश्वकै महँगो खेलकुदलाई 20 करोड भन्दा धेरै धनराशिका परियोजनाहरूको प्रसारण र बजार व्यवस्थापन गर्न सफल भई प्रमाणित समेत गरिसकेका छन्। तर राष्ट्रिय रूपमा नेपालमा आयोजना हुने नेपाल प्रिमियर लिगमा नेपाली विज्ञापन एजेन्सी, कार्यक्रम उत्पादक र टेलिभिजन प्रसारकलाई किन अवमूल्यन गरियो भन्ने प्रश्नको जवाफ नेपाल क्रिकेट संघले नेपाली खेलप्रेमी र खेल जगतलाई दिनै पर्ने भनिएको छ। विज्ञप्तिमा स्टार स्पोर्ट्स नै किन भन्दै प्रश्न उठाइएको छ। यदि नेपाली टेलिभिजन प्रसारकहरू यस्ता राष्ट्रिय खेलकुदको उत्पादन र प्रत्यक्ष प्रसारण गर्न सक्षम छैन भन्ने नेपाल क्रिकेट संघलाई लागेको हो भने पनि अन्तर्राष्ट्रिय टेलिभिजन च्यानलमा स्टार स्पोर्ट्स नै किन वा अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठा कमाएको अन्य अन्तर्राष्ट्रिय च्यानललाई किन मौका दिएन र बिना प्रतिस्पर्धा स्टार स्पोर्ट्सलाई दिनुको पछाडिको रहस्य र कारण पनि केही छ कि छानबिनको विषय हो कि होइन? फेरि नेपाल क्रिकेट संघले प्रत्येक खेलको प्रत्यक्ष प्रसारणमा 10 लाख दिने कुरा प्रेस मार्फत सार्वजनिक गरिएको छ। सार्वजनिक खरिद ऐनले बिना प्रतिस्पर्धा भुक्तानी गर्न मिल्छ र विदेशी मुद्रा मार्फत गरिने यस्तो भुक्तानीको लागि नेपाल राष्ट्र बैंकले बिना स्वीकृति सूचना तथा सञ्चार मन्त्रालयको सिफारिस बिना भुक्तान गर्न सक्छ वा सार्वजनिक खरिद ऐन विपरीत एउटा संस्थाको भुक्तानी अर्को विदेशी संस्थालाई गर्न मिल्ला? यसमा विदेशी मुद्रा अपचलन आकर्षित होला कि नहोला वा अन्य कुनै माध्यमबाट भुक्तानी गर्ने योजना हो? हाम्रो जिज्ञासा यति मात्रै हो। हेक्का रहोस्, नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिग स्टार स्पोर्ट्स मार्फत प्रत्यक्ष प्रसारण गर्ने उद्घोष गरिरहँदा नेपालमा अहिले स्टार स्पोर्ट्सको आधिकारिक प्रसारण बन्द रहेको अवस्थामा छ। यस्तो अवस्थामा किन, कसरी र कुन उद्देश्यले क्यान जस्तो राष्ट्रिय सार्वजनिक संस्थाले प्रसारण नै बन्देज रहेको एउटा विदेशी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने निर्णय गर्यो होला? प्रश्नको जवाफ मात्रै होइन, वैधानिकतामा पनि नेपाल क्रिकेट संघ चुकेको छ, विज्ञप्तिमा भनिएको छ। यसरी नेपाली क्रिकेट संघले नेपाली टेलिभिजन प्रसारक, विज्ञापन एजेन्सी र उत्पादक संस्थालाई अवमूल्यन गर्दै विदेशी एजेन्सी र टेलिभिजनलाई प्रसारण अधिकार बिना टेन्डर र बिना प्रतिस्पर्धामा दिँदा नेपालमा विदेशी टेलिभिजनबाट विज्ञापन प्रसारणमाथि विज्ञापन रहित नीति र नियमहरूले लगाएको बन्देजलाई कसरी नजरअन्दाज गर्यो, जबकि एनपिएलका नेपाली प्रायोजकहरूको विज्ञापन प्रसारण गर्न यदि नेपाल क्रिकेट संघले विज्ञापन रहित नीति क्लिन फिडको बर्खिलाप गर्न खोजेको हो भने यो कुनै हालतमा मान्य हुन सक्दैन र विज्ञापन नै प्रसारण हुन नसक्ने टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने टेलिभिजनमा कसरी नेपाली प्रायोजकहरूले आफ्नो प्रचार प्रसार गर्छन् वा यी प्रायोजनको पछाडि केही अर्कै उद्देश्य त छैन भन्ने शङ्का उब्जिएको छ। अन्यथा सिद्धार्थ ब्याङ्क जस्तो जनताको निक्षेप रहेको पब्लिक लिमिटेड कम्पनीले यो प्रायोजनबाट कस्तो र के प्राप्त गर्छ? र प्रश्न यही मात्रै होइन, अब एनपिएलमा विज्ञापन प्रसारण गर्ने कम्पनीहरूले नेपालमा नै प्रसारण नहुने विज्ञापन कहाँ कुन लक्षित समूहको लागि लगानी गर्ने हो, सोचनीय विषय बनेको छ। राष्ट्रिय क्रिकेट संघले सार्वजनिक गरे जस्तो स्टार स्पोर्ट्स भारतीय च्यानलबाट प्रत्यक्ष प्रसारण गरिने सम्बन्धमा नेपालको कानूनको प्रावधानका सम्बन्धमा स्टार स्पोर्ट्सलाई वस्तुस्थिति समेत जानकारी गराउने र कुनै पनि सामाजिक सञ्जाल मार्फत विज्ञापन सहित प्रत्यक्ष प्रसारणलाई हामी नेपालको विद्यमान नियम कानून ताबिक मात्रै गरियोस् भन्ने हाम्रो आग्रह छ। यसअघि क्यानका सचिव पारस खड्काले बाध्यताका कारण पनि स्टार स्पोर्ट्समै लाइभ गर्नु परेको बताएका थिए। क्यानसँगको सम्झौतापछि स्टार स्पोर्ट्सबाट एनपीएलको प्रचार समेत सुरु भइसकेको छ। एनपीएलको खेल तालिका समेत सार्वजनिक भइसकेको छ, जसमा पहिलो खेल मंसिर 15मा विराटनगर र जनकपुर बीच हुनेछ।